नमस्कार साथीहरू, तपाईलाई स्वागत छ पुनः अर्को भिडियोमा। साथीहरू, यस भिडियोमा म कुरा गर्न गइरहेको छु कि हाम्रो जब भ्याकेन्सी खुलेको छ विभिन्न पदमा विभिन्न योग्यताको लागि र त्यसमा कार्य साथै प्रदेशको लागि। तपाईँ जुनसुकै प्रदेशबाट पनि गर्न सक्नुहुन्छ साथीहरू, साथै प्रदेशको लागि खुलेको छ, कुनै एउटै प्रदेशको लागि भनेर छैन साथीहरू। र कुनमा रहेको छ भनेपछि तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमै, मैले यसमा लेखेको छु एनएमबी लघुवित्त वित्तीय संस्था। यो चाहिँ हाम्रो एनएमबी विकास बैङ्कको अन्तर्गतको एउटा लघुवित्त हो जुन नेपाल राष्ट्र बैङ्कको खबरको इजाजत प्राप्त हो। अब कुन पदको लागि के के छ भनेर अब यसमा विस्तृत हेरौँ। यसमा ओपन गरेर एकछिन यो टाइम लाग्छ, केही समय हो साथी, यहाँ खुलिसकेको छ। अब यसमा चाहिँ अब भनेको छ यो चाहिँ कोही प्रकाशन मिति भनेको छ। यो चाहिँ हाम्रो अस्ति 23 गते खुलेको थियो। मेरो विविध कारणले मेरो आफ्नै एउटा बिजी भएर सेड्युल हुनाले अलि ढिलो भयो। यो चाहिँ 23 गतेको थियो, आज चाहिँ हाम्रो 30 गते भयो। केही केही 7 दिनहरू सकियो छ त्यो। तैपनि हाम्रो अब यसको मतलब यो होइन कि हाम्रो म्याद सकियो भन्ने होइन साथीहरू, म्याद नै छ। यो चाहिँ हाम्रो यसमा सर दिएको छ, यो प्रकाशन भएको सूचना मितिले 15 दिनभित्रमा हामीले पेस गर्नुपर्नेछ। यानि कि अब 23 गतेदेखि 2083 1 महिना 7 गतेसम्म कार्यालय समयमा पेस गर्नुपर्नेछ हामीले हाम्रो यो एप्लिकेसनहरू। संस्थाको केमा कसरी एप्लाई गर्ने भनेपछि तपाईँ सोध्न सक्नुहुन्छ। यसमा भनेको छ www.microfinance dot sorry www.nmbmicrofinance.com भन्ने यसमा अनलाइनको यो वेबसाइट रहेको छ। यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब के के को लागि भनेर श्रेणी, सङ्ख्या, प्रकार भनेको छ। अब यसमा वित्त व्यवस्थापन आन्तरिक लेखा परीक्षण भनेको छ, श्रेणी अधिकृत सरह हो साथीहरू। यसमा चाहिँ सङ्ख्या केही भनेपछि केही एक दुईजनाको भए एक दुईजना सङ्ख्या खुलाउँछ, केही भनेपछि अलिकति धेरै नै हुन्छ साथीहरू। त्यसैले यसको प्रकार भनेको स्थायी थाहै नै हुन्छ साथीहरू। अनि आवश्यक योग्यता कस्तो छ, योग्यता क्वालिफिकेसन के के चाहिन्छ भनेपछि यसमा मान्यता प्राप्त विश्वविद्यालयबाट सिए, तपाईँले सिए पास गर्नु भएको छ भने सेमी सिए वा व्यवस्थापन विषयमा स्नातक पनि पास गर्नुभएको छ भने सो सरह परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा अधिकृत स्तरको 2 वर्ष कार्य अनुभव भएको पनि हुनुपर्नेछ साथीहरू। किनभने यो अधिकृत लेभलको अलिकति हाई, यो टप लेभल म्यानेजमेन्ट अन्तर्गत पनि पर्छ, त्यसैले यहाँ कार्य अनुभव पनि हुनुपर्छ। अनि तपाईँले सिए अनि ब्याचलर क्लियर गरेको हुनुपर्छ साथीहरू। यो चाहिँ हाम्रो अधिकृत स्तरको भयो। त्यसै गरी सूचना प्रविधिको अधिकृत सहायक भनेको छ। यसमा पनि सङ्ख्या केही छ, केही भन्नाले मैले भनिसकेँ। अनि प्रकार यो पनि थाहै नै रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधिको विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा यसमा चाहिँ 4 वर्षको अनुभव मागेको छ साथीहरू, एक्सपिरियन्स 4 वर्ष। त्यसै गरी अर्को छ हाम्रो कृषि प्राविधिक। कृषि प्राविधिकमा चाहिँ हाम्रो सहायक भनेको छ। यसमा पनि सङ्ख्या केही छ, यो पनि थाहै नै रहेको छ। यसमा चाहिँ अनि के भनेको छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट आइएससी, एजी, भेटेनरी, जेटिए परीक्षा उत्तीर्ण गरेको ग्रामीण भेगमा गई कृषि तथा पशुपालन सम्बन्धी प्राविधिक सेवा प्रदान गर्ने, पशुपन्छी सम्बन्धी उपचार, परामर्श तथा तालिम प्रदान गर्ने सम्बन्धमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ साथीहरू। किनभने हाम्रो काम भनेको सहरमा मात्रै हुँदैन, गाउँघरतिर पनि गर्नुपर्ने हुने सक्छ साथीहरू। त्यसैले गाउँघरमा गएरको लागि कसैले गाई भैँसी बाख्राहरू कृषिहरू पालेको हुन्छ, त्यो सम्बन्धी हाम्रो उपचार गर्न सक्ने व्यक्ति हुनुपर्यो जसको कार्य अनुभव पनि 1 वर्ष भएको हुनुपर्यो साथीहरू। त्यसै गरी शाखा प्रमुखको हाम्रो फिल्ड सहायक, यसमा पनि श्रेणी सहायक नै हो, सङ्ख्या पनि के रहेको छ। यसमा चाहिँ के भनेको छ भने मान्यता प्राप्त विश्वविद्यालयहरू कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह परीक्षा उत्तीर्ण गरी शाखा प्रमुख फिल्ड सहायकको जिम्मेवारीमा 2 वर्षको जिम्मेवारी पुरा भएको हुनुपर्छ। यदि तपाईँ शाखा प्रमुख कुनै एउटा ब्रान्चको हेड हुन चाहनुहुन्छ भने त्यसमा पनि तपाईँ +2 पास गरेको हुनुपर्यो। अनि त्यसपछि तपाईँको के हुनुपर्छ भनेपछि कार्य अनुभव चाहिँ 2 वर्षको तपाईँको वर्क एक्सपिरियन्स हुनुपर्यो। त्यसै गरी लास्टमा रहेको छ हाम्रो सहायक परीक्षार्थी, यसमा पनि सहायक छ, यो परीक्षण रहेको छ, प्रशिक्षण रहेको छ। अनि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह भने +2 पास गरेको हुनुपर्छ, सो सरह परीक्षा उत्तीर्ण भएको हुनुपर्छ भने चाहिँ +2 पास गरेको हुनुपर्यो। त्यसपछि यसमा चाहिँ हाम्रो वर्क एक्सपिरियन्स नचाहिने भएको छ। अनि हाम्रो कार्यक्षेत्र कहाँ कहाँ रहेको छ भनेपछि यसको लागि कोशी प्रदेशको जुन अब तपाईँ कोशी प्रदेशबाट हेर्दै हुनुहुन्छ भने सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर जिल्लामा रहेको छ। त्यसरी तपाईँ बागमती प्रदेशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, रामेछाप जिल्लामा रहेको। त्यसरी तपाईँ गण्डकी प्रदेशबाट हेर्दै हुनुहुन्छ भनेपछि म्याग्दी, पर्वत, बागलुङ, स्याङ्जा, मुस्ताङ, मनाङ, लमजुङ, गोर्खा जिल्लामा रहेको छ। र लुम्बिनी प्रदेशको लागि हेर्दै हुनुहुन्छ भने त पाल्पा, गुल्मी, प्युठान जिल्ला कार्यक्षेत्रमा हुनेछ साथीहरू। तर यहाँ अझ थप एउटा कुरा भनिएको छ, के भनेको छ भने चाहिँ तर संस्थाको आवश्यकता अनुसार माथि तोकिएको जिल्ला बाहेकको जिल्लामा पनि कर्मचारी खटाउन सकिनेछ। अब यसमा भन्न खोजेको के हो भनेपछि तपाईँले बुझ्नु भएन भनेपछि यदि तपाईँले कोशी प्रदेश सोलुखुम्बुबाट तपाईँले एप्लाई गर्नुभयो, म सोलुखुम्बुमा काम गर्न चाहन्छु भनेर, यदि कुनै त्यस्तो कर्मचारी आवश्यकता परेको खण्डमा तपाईँलाई यो संस्थाको नियमअनुसार तपाईँलाई लुम्बिनी प्रदेशको गुल्मी, प्युठान जुनसुकै जिल्लामा पनि खटाउन सकिनेछ भनिएको साथीहरू यसमा चाहिँ। अनि यसमा चाहिँ उमेर हद के छ भनेपछि दरखास्त पेश गर्ने अन्तिम उमेरसम्मको अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला आवेदकहरूको हकमा माथिल्लो उमेरमा 5 वर्ष थप हुनेछ भनेको साथीहरू बुझ्नुभयो। यो माथिल्लो महिलाको लागि हुनुहुन्छ भनेपछि यो उमेरको हद 5 वर्ष थप हुनेछ भनेको छ। र तपाईँको तलब कति हुनेछ भन्ने मेन कुरा हाम्रो स्यालेरीमा आउँछ नि त साथीहरू, जेसुकै पनि स्यालेरी हो। स्यालेरी अनि सुविधा के छ भनेपछि तलब तथा अन्य सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। सहायक परीक्षार्थीको हकमा मासिक तलब तथा सेवा सुविधा रु 25,080 र सञ्चार तथा स्वास्थ्य बिमा सेवा सुविधा उपलब्ध हुनेछ भनेको छ। हाम्रो स्यालेरी मन्थली कति छ भनेपछि 25,000 मानौँ न, 25,000 भनौँ अहिले, 25,000 रहेको छ भनेपछि अनि यसमा चाहिँ हाम्रो सञ्चार तथा स्वास्थ्य बिमा सेवा पनि उपलब्ध हुनेछ भनेपछि हाम्रो रिचार्ज र अनि यस्तो हेल्थ इन्सुरेन्स पनि गरिदिएको हुनेछ भनेको छ। त्यसरी अनि परीक्षाको इक्जामको टाइप कस्तो रहेको छ भने चाहिँ सहायक परीक्षार्थीको हकमा भने जो हाम्रो अहिले एक्सपिरियन्स नचाहिने हकमा भनेको चाहिँ कस्तो छ भनेपछि लिखित अन्तर्वार्ता वा दुवै अन्यको दुवै हुनसक्छ भने लिखित पनि हुनसक्छ वा अन्य अन्तर्वार्ता हुनसक्छ, ती दुई मात्रै एउटा हुन्छ वा दुवै पनि हुनसक्छ भनिएको छ साथीहरू। जुन हाम्रो +2 पास गरेको जसको एक्सपिरियन्स छैन तिनीहरूको लागि र अरूको हकमा चाहिँ अन्तर्वार्ता, छोटो सूची र परीक्षा तथा अन्तर्वार्ताको जानकारी वेबसाइटमा राखिनेछ भने यसपछि अरू हकमा छन् जुन छ नि यो माथि मैले भने नि यो अधिकृत, सहायक अधिकृत, सहायक IT, यसको लागि चाहिँ हाम्रो उ गरिएको छ। यसमा चाहिँ हाम्रो अन्तर्वार्ता र सर्टलिस्ट सार्वजनिक हुनेछ भनेको छ साथीहरू। नोट अनि के भनेको छ भनेपछि सवारी चालक अनुमति प्राप्त कम्प्युटरमा दक्ष नेपालको ग्रामीण क्षेत्रमा गई फिल्डमा काम गर्न इच्छुक उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ साथीहरू। यदि तपाईँको ड्राइभिङ लाइसेन्सहरू अनि कम्प्युटर स्किलहरू राम्रो छ अनि तपाईँको नेपालको ग्रामीण रुरल एरियामा गएर राम्रो काम गर्न सक्ने तपाईँ इच्छुक हुनुहुन्छ भनेपछि तपाईँलाई प्राथमिकता दिइनेछ भनेको छ। पुनश्च अन्तमा कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थाको निहितमा रहनेछ, सम्पूर्ण अधिकार यसमै रहनेछ भनेको छ साथीहरू। यो चाहिँ एनएमबी लघुवित्त ब्याङ्कको रहेछ, प्रधान कार्यालय केन्द्रीय कार्यालय पोखरामा रहेको छ, न्यु रोड कास्कीमा, मोबाइल नम्बर यस्तो यस्तो रहेको छ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो आजको भिडियो? यदि तपाईँलाई उपयोगी राम्रो लाग्यो भनेपछि एप्लाई गर्नुहोला र एप्लाई गर्दाखेरि केही समस्या छ भने त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ओके साथीहरू, भेटौँला हामी अर्को कुनै उपयोगी भिडियोमा। Take care, bye bye, see you soon.